यसअघि संसदमा समेत काँग्रेस एमाले शीर्ष नेता बीचको संवादको चर्चा चलेको थियो। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद गिरीले काँग्रेस र एमालेका शीर्ष नेताहरूबीच सुरु भएको संवादले आशाको सञ्चार गरेको भन्दै चिन्तित हुन आवश्यक नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता र सुशासनका लागि दुई दल मिल्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले काँग्रेस र एमालेका बीचमा संविधान संशोधनसम्मका संवाद र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो।
सम्माननीय सभामुख महोदय, चारैतिर निराशा फैलिएको बेला संसदका दुई ठूला दल नेपाली काँग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ।
उहाँले काँग्रेस एमालेका शीर्ष नेताहरूका बीचमा भएको भेटवार्तालाई सकारात्मक रूपमा लिन आग्रह पनि गर्नुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रमुख दुई ठूला दलका शीर्ष नेताहरूबीच भेट हुन साथ सत्ता समीकरण नफेरिने स्पष्ट गर्नुभयो। उहाँले नेताहरू भेट हुन साथ सत्ता समीकरण बदलिने भाष्य बनाउँदा यसले अस्थिरताको मानसिकता हावी हुने तर्क गर्नुभयो।
तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, सुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष, कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन।
एमाले सांसद लीलानाथ श्रेष्ठले बीआरआई सम्झौता कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बीआरआईका सम्बन्धमा विभिन्न टिप्पणीहरू हुने गरेको भन्दै सरकारले गरिसकेको सम्झौता कार्यान्वयन गरेर दुई देशबीचको विश्वसनीयतामा आँच आउन नदिन हुने बताउनुभयो।
मा सम्झौता भएको छ। नेपालको हितलाई ध्यानमा राखेर अहिलेको सरकारले यो योजनालाई चाहिँ सम्झौता कार्यक्रमलाई यो कार्यान्वयन सम्बन्धी जुन सम्झौता छ यसलाई नेपालको हितमा अगाडि बढाउनु पर्छ, यसमा दुई मत छैन। त्यसको लागि दुई देश बीचको एउटा।
विशेष समय अन्य सांसदहरूले पनि समसामयिक विषयमा आवाज उठाएका छन्।
चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदाहुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु।
बिहानदेखि 5 बजेसम्म सिडिओ कार्यालयमा लाइन लागेका ती बुढापाका मेरा हजुरआमा जस्ता महिलाहरूले फोन गर्नुभयो। लगभग 75-80 वर्षका महिलाहरूले परिचय पत्र लिन, राष्ट्र परिचय पत्र लिनलाई बेहोसै हुने अवस्थामा थिइन् तिनीहरू, किनभने गर्मीको कारणले र लामो समयदेखि लाइनमा बसेको कारणले। त्यसकारण म गृहमन्त्रीजीको के ध्यान आकर्षण गराउन चाहन्छु, संजोगले उहाँ आज संसदमा पनि हुनुहुन्छ, कि यो राष्ट्र परिचय पत्रको नाटकलाई अलि व्यवस्थित गरौँ र अलि समय अवधि बढाउँ, किनभने सबै महिलाहरू अथवा सबै त्यो ज्येष्ठ नागरिकहरू के सोच्दैछ भने यो लिएन भने त हाम्रो भत्तै मिल्दैन भनेर एकदम त्रसित भएको छ।
सोमबार प्रतिनिधि सभा बैठकमा एकजना पनि मन्त्री उपस्थित नभएपछि केही बेर स्थगित भएर बसेको थियो।